यहीँ खोलामा छ मिस्किती लगेर बिछाएर रोलरसम्म हाल्ने पो हो कि भन्ने पनि हाम्रो।
हो।
सक्छु। अनि अर्को कुरो, अनि यहाँ धनुकाँड राख्ने भयो। यसो सो त राम्रो त धनुकाँड नै देखेँ। अनि धनुकाँड राखेर अहिले त्यहाँ हेर्न जाउँ होइन। अनि अर्को एउटा वाबु उता युके कताबाट आउँदैछ। अब रह्यो यो सिलाम साक्माको अलिकति पैसा र यो काम गर्नेलाई अब 30-40 हजार त।
जेला यो बजारबाट बाहिर
दर्शकवृन्द नमस्कार। अहिले म फेरि धरान 4को यो सेउती खोलामा आइपुगेको छु, जुन चाहिँ फलामे पुल निर्माण लगभग सकिने नै क्रममा रहेको छ। यहाँबाट श्रमदानबाट हुने कामहरू सकिसकेका छ, प्राविधिक रूपमा गर्ने कामहरू पनि सकिसकेका छ। अब कलर गर्ने कामहरू धमाधम भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो चाहिँ लगभग 2 देखि 3 महिनाभित्रमा चाहिँ यो फलामे पुल तयारी भएर अब चाहिँ यहाँको गाउँलेहरू, स्थानीयवासीहरू चाहिँ यो बाटोबाट हिँडडुल गर्नको लागि तयारी अवस्थामा रहेको छ र यसको फिनिसिङ लाई रङ रोगनहरू चाहिँ गरिराख्नु भएको छ र अरू कामहरू लगभग सकिसकेका छ। र यसको बारेमा चाहिँ म यहाँ थप जुन चाहिँ निर्माण समितिका संयोजक हुनुहुन्छ कुराकानी गर्न गइरहेको छु। ल चाहिँ उहाँ चाहिँ पूर्व वडा अध्यक्ष र फलामे पुलमा निरन्तर लागिराख्ने धनबहादुर राई हुनुहुन्छ।
समस्या के भयो भन्दाखेरि बाइक बिग्रेर, बाइकले काम दिँदैन भन्दै हुनुहुन्छ। अनि तपाईँलाई कहाँ आफन्त हुनुहुन्छ,
उहाँ चाहिँ उहाँको साधन बिग्रेपछि चाहिँ यसरी हिँड्दै हिँड्दै आइराख्नु भएको छ।
उहाँ चाहिँ रङ्ग आउँदै हुनुहुन्छ। एकदमै
दाँत मात्रै सेतो देखिरहेछ त।
दाँत मात्रै देखिन्छ, तल हेर्दाखेरि
काममा एकदमै घाम पानी नभनिकन उहाँहरू खटिराख्नु भएकोले गर्दाखेरि रङ एकदमै रङहरू चाहिँ कालो भइसक्यो भन्नुहुन्छ उहाँहरूले र हाँस्दाखेरि दाँत मात्रै देखिन्छ सेतो भनेर भनिरहनु भएको छ।
लाग्यो। पानी खोलेको देख्दै हुनुहुन्छ ठुलो फलबारी पनि आएको छ। फलबारीले गर्दाखेरि यो चाहिँ अलिक के छ, आरामै हुनुहुन्छ?
ल
आराम हजुर।
अनि
यो मेरो बाइक त यो खोलाको बाटोले फाप्दै फाप्दैन।
खोलाको बाटोले फाप्दै फापेन। सिमे भुइँमा राम्रै गर्नु भन होला बाइक किन्दाखेरि।
स्टार्टै बन्द हुन्छ। विश्वकर्मा बाबा पो रिसाएको जस्तो छ हौ।
विश्वकर्मा बाबा चाहिँ होइन, तपाईँले बाइक किन्दाखेरि सिमे भुइँमा गर्नु भएन होला,
कि खै त्यो भयो कि न तेल त्यो बढी लाउँदा फोहोर जमेर थिग्रिएको छ कि के भएको छ के भएको छ।
त्यो पनि होला।
यस्तोमा डङ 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 गरेपछि कुद्दैन, फेरि रोडमा जति पनि कुद्छ।
जस यो
रोडमा चाहिँ कुद्छ,
यो
चिल्लो कालो पत्रेमा कुद्ने
यस्तो त देख्नै हुँदैन।
यस्तोमा चाहिँ ऊ भइहाल्छ, स्टप भइहाल्छ।
रहेछ।
त्यो भूतले,
ए
त्यो समस्या भइहाल्छ।
खोलाको भूतले लागेको होला।
खोलाको भूत लाग्यो।
अब एउटा कालो भाले एउटा तयार पार्नु पऱ्यो नि त।
सिमे भुमे लागेको हो कि खै के भयो।
पुल निर्माण समितिको अध्यक्ष हुनुहुन्छ कान्छामान राई, नमस्कार, स्वागत छ यहाँलाई।
कान्छामा नमस्कार।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
अहिले त आरामभन्दा पनि साह्रै आराम, साह्रै आराम।
साह्रै आराम। अब पुलको अन्तिम अन्तिम काम हुन लाग्दैछ, रङरोगन हुँदै गरेको देखिन्छ होइन? अब के के काम बाँकी छ?
धन्यवाद। पुलको बारेमा फलामे पुल अब यस्तो बन्छ भनेर त हामीलाई पनि सुरुमा चाहिँ थाहा थिएन है, अचुवामै आएको हामी धनसरसँग, तर गर्दै लाँदाखेरि चाहिँ अब निकै लामो काम पनि भयो। अब हाम्रो यो लगभग लगभग 90% काम सकिएको छ। हामीले गर्नुपर्ने यो तेरा खुलाउनु पर्ने बाटो थियो, त्यो खुलाइसक्यौँ। होम पाइप पनि लिएर गाड्नुपर्ने, हिजो दुईवटा लिएर गाडिसक्यौँ, अब एउटा बाँकी छ। र 14 बाटो जोड्नुपर्ने, त्यो बाटोलाई पनि क्लियर हुँदै आएको छ।
12 मिनटसम्म।
अब जुन पुलको बारेमा चाहिँ हाम्रो अलिकति बाँकी चाहिँ माथि धनुकाँडमाथि तपाईँको चाहिँ सिलाम साक्मा र वावु राख्नुपर्ने कामहरूको लागि चाहिँ विशेष गरी अहिले त्यसमा हाम्रो फोकस छ। र सबैभन्दा ढिलो हुने काम अब म ठ्याक्कै तपाईँलाई यहाँ भनिहालौँ, शिलालेख चाहिँ हाम्रो 800भन्दा बढी छ। त्यसको लागि चाहिँ निकै समय पर्खिनु पर्ने भएको हुनाले पनि अब अन्यथा काम हाम्रो अरू सकिसकेको छ। हिजो श्रम गर्दा ढुङ्गा बोक्नु पर्थ्यो, अहिले त्यो पर्दैन। आयो यहाँ पर्खिनु चाहिँ गाह्रो, ढुङ्गा बोक्दा गाह्रो थिएन, आइन्थ्यो, समय गइहाल्थ्यो, गइन्थ्यो। अब अहिले यो रुङ्गिराख्नु चाहिँ कम त गाह्रो हुँदैन। सचिवज्यूलाई त झन् शिलामा पठाएका छौँ, उहाँ मर्नु भएको छ। हामी धनसर र म चाहिँ यहाँ आउँछौँ, अनि हाम्रो दत्त मामा आउनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ यो सिलाम साक्मा र धनुकाँडको उहाँले जिम्मा लिनुभएको छ। र त्यो भएर हामीले अब 90% काम सकिसक्यौँ। अब जति सके चाँडो सकेर यहाँका नागरिकलाई जिम्मा दिनु पाए चाहिँ हामी पनि अलिकति फुर्सदिलो हुन्थ्यौँ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि अब काम 90% सिद्धिसक्यो।
हजुर,
यो बाटो चाहिँ अब बर्सातको समयमा हिँड्न नसकिने जस्तो देखिन्छ, माथिल्लोतिर अलि चाहिँ पहिरो आएर चाहिँ भत्किने खालको देखिन्छ। पुल त बनाइयो, फेरि आएर पनि आएको छ। के छ यो बाटोलाई अलिकति स्तर उन्नति गर्नको लागि के गर्दै हुनुहुन्छ?
अब यसमा नयाँ खनेको बाटो, त्यसमाथि पनि ढुङ्गा रहेनछ, माटो मात्रै झर्ने सम्भावना चाहिँ एकदमै ठुलो छ।
हजुर,
तर अब दुई चारजना साथीहरूले चाहिँ के भन्दैछ भन्दाखेरि यो मिस्किती यहाँ लगेर माथि छापिदिनु होला मिस्किती राख्यो भने चाहिँ आवजात गर्नलाई राम्रो हुन्छ भन्ने खालको हामीलाई सल्लाह पनि आइराखेको छ। अब हामी हेर्छौँ र त्यस्तो हुने रहेछ भने त यहीँ खोलामा छ मिस्किती, लगेर बिछाएर रोलरसम्म हाल्ने पो हो कि भन्ने पनि हाम्रो कुराहरू छ, अलिकति ड्रेन खनेर।
हो,
र अब त्यही गर्नु पर्दाखेरि पनि यो त्यस्तो धेरै लाग्दैन, सर्टमा छ। त्यस्तो कामहरू गर्नु पर्यो र हुन्छ भने अरू साथीहरू पनि अब त्यस्तो भन्नेहरूले यसै मिडियादेखि हेरेर उहाँहरूले सल्लाह सुझाव दिएर हामीलाई त्यस्ता खालका काम गर्नु पर्यो भने पनि त्यो खासै धेरै दिन लाग्दैन, हामी गरिहाल्छौँ। अन्यथा अरू कुरोहरू पुलको अब साँच्चीकै भन्नुपर्दा अब खोला कहाँ बोक्ने भन्ने खालको कुराहरूमा चाहिँ हामी पनि हेर्छौँ र यो 14 जाने बाटोलाई चाहिँ अलिकति जाली लाउनुपर्छ कि भन्ने खालको कुराहरू पनि आएको छ। र तलतिर फेरि प्रदेशका बजेटले जाली लाउने भन्ने खालका कुराहरू पनि अगाडि बढिसकेको छ। अनि हामी पनि दोमन छौँ, यहाँ जाली लाउने पो हो कि होइन, बा प्रदेशले पो टेन्डर पारेर लाउने हो कि भन्ने खालको कुरामा पनि छौँ। तर पहिलो कुरो चाहिँ यो बाढी कहाँदेखि बग्छ भन्ने कुरो चाहिँ एकपल्ट हामीले पनि विचार गरेर मात्रै यो जालीहरू लाउनुपर्छ कि जस्तो हामीलाई अनुभव चाहिँ हामीसँग भएको छ।
भनेको पुलबाट यता आउने बाटो,
झोलुङ्गे पुलदेखि माथि आउने बाटो, हजुर तलको ठाडो बाटो, हजुर 4-14 जोड्ने बाटोलाई पनि अलिकति चाहिँ हेर्नुपर्छ कि भन्ने खालका कुराहरू स्थानीयको जनगुनासो छ।
माथि आउने यो त्यो तलको 4 र 14 जोड्ने नै भनौँ त्यो पनि
तर अब जनगुनासो हुँदाखेरि पनि फेरि टेन्डर पनि लागेको छ, प्रदेशको बजेट बनाएको छ, भोलि गएर हामीले गर्दै जाँदाखेरि उनीहरूको टेन्डरकै पो गरिदिने हो कि भन्ने खालको कुरो पनि छ। त्यसलाई अब अलिकति हेरेर समन्वय गरेर गर्ने हो।
समन्वय गरेर गर्न सकिन्छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
हस्, धन्यवाद।
सर, यो फाइनल कोट होइन, यो फाइनल कोट। यो कुन कलर भन्नु कि?
यो भनेपछि लगभग 5-6 दिनमा कलर पनि लगाइसकिन्छ।
सकिन्छ, सक्ने हो।
अनि यसको यो कलरको एस्टिमेट चाहिँ कस्तो रहेको छ, कति लागत लागेको त्यो एकैचोटि?
त्यो चाहिँ अहिले हिसाब हुँदैन, हामी एकैचोटि प्रेस मिट गरेर हामी सार्वजनिक गर्छौँ।
हजुर।
लागत पनि कति लाग्यो, तपाईँको पुललाई कति लाग्यो, तपाईँको चाहिँ रङलाई कति लाग्यो, इनामेल कति लाग्यो, टिना कति लाग्यो भनेर चाहिँ हामी त्यो प्रेस मिट लाग्दाखेरि हामी सबै यो त दाताले दिएको, दाताले सुन्नुपर्छ क्या, उहाँहरूले दिनुभएकोले कति काम हामीले गऱ्यौँ र होइन हामीले कति के पो गऱ्यौँ कि भन्ने खालको कुरा चाहिँ ठ्याक्कै अब यो सकेपछि हामी प्रेस मिट गर्छौँ।
हजुर। यो चाहिँ रङै लाउनु भनेर चाहिँ स्पेसल त त्यो आएको छैन होला, समग्रमा आएको होला है।
होइन, यो समग्रमै आएको हो। यो अब यहाँ दुईवटा तिनवटा कुरा थियो, हामी एक टोलीले नलाउने भन्ने खालको कुरा पनि गरेका थियौँ।
हजुर।
फेरि त्यो काम गर्दै गएपछि त्यो फलाम खिया पर्दो रहेछ है, नराम्रो देखिने होइन, लु लाउनुपर्छ भनेर धन सरले पटक पटक भन्नु पनि भयो नि, हामीले पुल चाहिँ बनाउने भन्यौँ तर रेलिङको सम्म पनि इस्टिमेट हामीले गरेका थिएनौँ, किनभने पुल लाउनुपर्छ भन्ने कुरो हामीलाई ज्ञान थियो, तर रेलिङ लाउनुपर्छ भन्नेसम्म पनि हामीलाई ज्ञान थिएन।
हो। हजुर।
तर एउटा कुरो चाहिँ हामीलाई के थियो भन्दाखेरि स्थानीयले पाएको दुःख हामीले देखेका थियौँ, त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ हामीलाई थाहा थियो। पछाडि धन सरले त मिडियामा पनि भन्नुभयो कतिपय कुराहरू चाहिँ हामीले छुट्याएको रहेछौँ भनेर चाहिँ भन्यो। जस्तो रङको त रेलिङको त हामीसँग त्यो थिएन, रङको त कुरै छोडिदिनुहोस् न।
गएको थिएन।
तर पछाडि गर्दै गएपछि चाहिँ ओहो यसो गर्नुपर्ने रहेछ भन्दै जाँदाखेरि पछाडि समय फेरि दत्त मामाले सिलाम सागमा राख्नुपर्छ, चिन्डो राख्नुपर्छ भान्जा भन्नुभयो, होइन केमा राख्ने भन्दाखेरि धनुकाँडमा राख्ने भन्नुभयो। अब यो जहाँसम्म मलाई लाग्छ एसियामै धनुकाँड राखेर बनाएको पुल त यो पहिलो पुल हुन्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ। मैले अहिलेसम्म गुगलमा पनि सर्च गरेँ, तर त्यस्तो पुलहरू बनेका छन्, फलामकै बनाएका छन्, तर त्यहाँ चाहिँ तपाईँको धनुकाँड राखेर चाहिँ बनाएको छैन कि। अब यसलाई चाहिँ अब मामाले कस्तो खालको कन्सेप्ट दिनुभयो मलाई थाहा छैन, तर उहाँले बिहानै आएर भन्नुभयो होइन भान्जा यहाँ त धनुकाँड राख्नुपर्छ, यसले सोधिन्छ। अहिले यसो हेर्दै जाँदाखेरि म तलबाट हेर्छु त्यो धनुकाँड राखेन भने त बुझ्छ क्या, त्यो बुलाकी निकालेका हाम्रा आमाहरू जस्तो हुँदो रहेछ क्या जस्तो लाग्छ। अनि अहिले मामाहरू हजुर धनुकाँड राखेर गर्ने भन्ने खालको कुरा छ।
धनुकाँड राख्नुहुने तपाईँहरूले।
अब हामी छिटै सक्छौँ है त।
हस् हस्।
हस्, धन्यवाद।
किनभने होइन डिजाइन जहिले पनि एउटा केही डिजाइन महत्त्वपूर्ण हो। छोरा मात्रै जन्माएर हुँदैन, उसलाई पनि के अरे लुगाफाटाहरू घर गहना लगायो भने कस्तो चिटिक्क देख्छ त्यो जस्तो। अहिले हामीले के के राम्रो काम गऱ्यौँ भन्दा यो जुन बिचको पुल छ नि, यो खम्बा छ नि, यो डबल हाल्यो,
हजुर।
यस,
यहाँ डबल हाल्यो, उता पल्लोमा डबल डबल।
अह हो
यो डबल किन हालेको भन्दा यो सबभन्दा शक्तिशाली वेट चाहिँ यो बिचमा छ, अनि त्यसलाई यो डबल हालेको छ।
हो,
अनि यसै सिलसिलामा अब डबल हालिसकेपछि के भयो भन्दा मेरो मन शान्त हो क्या। यो सिङ्गलले मात्रै, किनभने यसमा धेरै उसले यो भी यस्तो भी छ नि, सेपले धेरै उ भयो, अनि त्यसले गर्दाखेरि बिचमा पनि हामीले ठेगान दिएको छ।
यो हो,
यो पछि पुल चाहिँ कुनै इन्जिनियरले आएर चाहिँ यो भएन भन्नु चाहिँ नसकोस् क्या,
वेट बियर गर्न सक्छ भनौँ न होइन।
वेट डेट गर्न सक्छ। अनि अर्को कुरो, अनि यहाँ धनुकाँड राख्ने भयो। यसो सो त राम्रो त धनुकाँड नै देखेँ, अनि धनुकाँड राखेर अहिले त्यहाँ हेर्न जाउँ होइन। जब हाम्रो त्यो सबैभन्दा पहिलेको पित्र खसेपछि उसले आश गर्छ भनेर, शिकार खेल्दाखेरि आश गर्छ भनेर उसलाई चाहिँ खुन चढाउने चलन थियो। अब यसमा चाहिँ अलिकति म कथा सुनाउँछु। अघि सुब्बेनी चाहिँ भनौँ न, यो सुब्बाभन्दा पनि अगाडि पृथक कुरो है।
हो,
एकजना बुढी मान्छे चाहिँ बुढासँग शिकार खेल्न जाँदाखेरि ओढारमा बस्दो रहेछ बुढाबुढी क्या।
हजुर
अनि ओढारमा बस्दाखेरि चाहिँ त्यो बुढाले शिकारहरू के के खेलेर लिएर आउँदाखेरि चाहिँ पकाइ तुल्याइ गर्छ नि होइन, त्यसलाई लिम्बू भाषा भन्छ कोएपा होइन, के नभए के अरे त्यस्तै के अरे उब्रिएको पाप्रेकोहरू होइन, कोएपा भनेको पोखिने उब्रेको पाप्रेको चिजहरू चाहिँ कसलाई खुवाउने त भनेर के अरे बुढी मान्छेले सोच्दाखेरि त अनि ताम्बुङ्ना भनेको चाहिँ वनको देव, वनको देवसँग सल्लाह मागेछ अरे सुँगुरहरू कुखुराहरू, म तपाईँको सुँगुर कुखुरा पाल्छु, म एक्लै बस्छु, मेरो सहारा पनि हुन्छन्, खेल्ने सहारा पनि हुन्छ, मेरो श्रीमान जहिले शिकार मात्रै खेल्नु जान्छ, त्यसले गर्दाखेरि त्यो उब्रे पाप्रेको खाजा के अरेहरू चाहिँ म त्यसलाई दिएर ठुलो बनाएर फर्काइदिन्छु भनेछ।
हजुर।
अनि त्यो त्यसरी पहिले चाहिँ नखाएर फर्काउँदाखेरि त ए जङ्गलमा यति दुःख भयो अरे क्या भन्नाले, लु त्यो फर्काइदिँदाखेरि त झन् सिनो हुने भयो, अब धेरै जङ्गलमा हुने भयो, कुनैले खानु नपाउने भयो। होइन, त्यसो नगर्नु, तपाईँले जति पनि जनावरहरू लगेर घरमा पाल्नु, पालेपछि मारेर चाहिँ तिमीहरूले त्यसको मासु मुङ्सो खानु, हामीलाई चाहिँ केराको पातमा अथवा तुमतेला भन्छ, वनमा खोला खोलामा हुन्छ क्या त्यो पत्तामा अथवा कुनै कुनै हरियो पत्तामा चाहिँ खुन चढाइदिनु है, बाँकी तपाईँहरूले खानु भनेपछि बल्ल हाम्रो मान्छेहरूले चाहिँ शिकारहरू आफू खाने अनि अलिकति खुन चाहिँ चढाउने चलन भएर आएको हो।
बुढा सुब्बा पनि त खुन चढाउँछ नि अलिकति होइन?
चढाउँछ। त्यसले गर्दाखेरि बुढो सुब्बाको अघि लडाइँ मराङ्गी राजाहरूसँग लडाइँ गर्दै आउँदाखेरि कथा त अघि पनि सुनाएँ, अब यसमा पनि तपाईँलाई सुनाइदिन्छु। बुढा सुब्बा दुई भाइ दाजुभाइ थिए, दुई भाइ दाजुभाइ, मिथकको कुरा, दुई भाइ दाजुभाइ थियो।
पक्का मिथकको कुरा हो कि?
अनि त्यसपछि आमा फेरि गर्भवती भयो। गर्भवती भएपछि गर्भवती हुँदा पनि आमा चाहिँ ऊ कन्तमूल खोज्नु जान्थ्यो बाटोमा, दाउराहरू के के खोज्नु जाँदा नानी डोराउँदै जाँदा खाल्टो देखेछ, ऊ यस्तो खाल्टो, यस्तो खाल्टो चाहिँ दुईवटा खाल्टो खनेको देखेछ। 3टा बजे आमा धरी गाड्नेमा पुगेको छ। अनि त्यो खाल्टो खनेको देखेछ र त्यो नानीले चाहिँ आमा किन यो कसले खाल्टो खनेको भन्दा तेरो बाउले भने। किन भने मेरो पेटमा गर्भ छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ मलाई थाहा छैन, अनि त्यहाँदेखि थाहा छैन, त्यसले गर्दाखेरि चाहिँ यदि छोरी जन्मेछ भने तिमीहरू सबैलाई गाड्छ अरे, गाड्छु भनेर चाहिँ खाल्टो खनेको छ, पूर्व खाल्टो खनेको छ भनेछ। ए त्यसो भने त आमा तपाईँ फिकर नगर्नुहोस्, हामी भनेको वीरपुत्र हौँ, तपाईँ सुत्केरी हुँदाखेरि के गर्नु भने छोरी जन्म्यो भने सेतो ध्वजा बाँध्नु घरको धुरीमा, छोरा जन्म्यो भनेदेखि हरियो भनेर भनेछ। अनि त्यही भएर लिम्बूहरूको प्रतीक हरियो झन्डा हो नि त, छोरा मान्छेको प्रतीक।
ए
अनि त्यहाँ सिलाम साक्मा राख्नुको कारण त्यही हो।
ए ए ए
अनि त्यहाँदेखि तपाईँको अनि त्यहाँनिर त्यो सेतो ध्वजा न छोरी जन्मेर राख्दाखेरि छोराहरू त भागेर गएको त जङ्गल पसेछ। यसो हेरेर घरतिर हेर्दाखेरि त घरमा त सेतो ध्वजा चल्यो, छोरी जन्मेछ, हामीलाई मार्छ बाउले भनेर जङ्गल पसेको।
अहिले पनि चलन छ छोरी जन्म्यो भने सेतो ध्वजा राख्ने घरमा चलन छ?
छ अझै पनि छ नि।
भनेपछि सेतो ध्वजा जुन घरमा हुन्छ लिम्बूहरूको त्यहाँ चाहिँ छोरी जन्मेछ भन्ने एउटा प्रतीक।
लिम्बूहरूको छोरी जन्मिन्छ भन्ने। अनि त्यस पछाडि त्यो ध्वजा चाहिँ के गर्यो भन्दाखेरि पछि मर्ने बाँच्नेमा छुट्याउने भयो भाइ हो। त्यसको कथा अर्कै छ मर्ने बाँच्नेमा।
अब यहाँ
सिलाम भने सी भनेको मर्नु, लाम भनेको बाटो, त्यो जुन स्वर्ग नर्क भन्छ नि, हो त्यस्तै हो।
बाटो हजुर
अनि त्यहाँदेखि बाँचेको मान्छे नर्कैमा बस्छ, मरेको मान्छे चाहिँ स्वर्गमा जान्छ।
स्वर्गमा जान्छ।
त्यही भएर मान्छे नर्कमा किन बसेको भन्दाखेरि हाम्रो पेटमा जति खाए पनि कुहिएर हुन्छ नि त, गु भएर बस्छ नि त, अनि हाम्रो पेटमा गु भएर बसेको कारण त्यो।
अँ।
अनि त्यसले गर्दाखेरि त्यो अनि पछि छोरी जन्मेपछि उनीहरू जङ्गल पस्यो।
अँ।
छोरी त उम्री के अरे हुर्किँदै गयो नि। त्यो बेलाको समयमा के थियो भन्दाखेरि सत्य कथा पनि हो, 7 वर्षको उमेरमा नानी पाउने अथवा पहिला जाने चलन थियो। केटाले 9 वर्षको उमेरमा बिहे गर्ने चलन थियो।
हो हो।
अनि त्यो चेली हुर्किँदै गएपछि त माइती देखेन, अरू सबैको माइती छ अरे।
अँ।
आमा मेरो त माइती छैन भन्दा यस्तो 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 कारणले तेरो बाउले गर्दाखेरि माइतीहरू सब भागेको छ भन्दा त्यो माइती खोज्नको लागि त्यो चेली हिँडी। अब हेर्नुहोस् है, चेली हिँडी हिँड्दा त झाडी यस्तो गर्दाखेरि एकदम रुँदै गर्दाखेरि भगवान्ले आएर चाहिँ के भनेछ भने, लु के खोजेको नानी भन्दा मेरो माइती हराएर चाहिँ माइती खोज्दै हिँडेको भनेछ। लु म एउटा शिला पत्थर दिन्छु, यो लडाएर जहाँ पुग्छ त्यहाँ तेरो माइती भेट्छस् भन्छ।
अँ।
अनि माइती भेट्नको लागि चाहिँ त्यो पत्थरमा लड्दै लड्दै जाँदाखेरि त साँच्चै ओढारमा दुई भाइ माइती भेटेछ। अनि त्यो माइती पनि छक्कै पऱ्यो, कस्तो चेली यहाँ राम्री सुन्दरी आएको छ, को रहेछ भनेर भरे गफ गर्दै जाँदा त आफ्नै बहिनी रहेछ।
अँ।
अनि बहिनी भनेर त है माया गरेर बेलुका खान्ते पिन्ते भएछ। अब त्यही भएर त सुँगुरको मासु चाहिँ चेली माइतीले खानु हुँदैन। बिहे गर्दाखेरि त्यो सुँगुरको चोक्टा मुखमा खोलाइदिएको त्यो चेली माइती होइन, बिहे जानु भएको भनेर त सोल्टीले चल्छ।
ए।
अब यो छोरी छ नि मेरो, अब यो छोरी भयो नि, मैले पनि उसको जुठो खाइदिनु हुँदैन सुँगुरको चोक्टा।
अँ। अँ।
यसरी बारन भनेको त्यसरी आएको हो। अनि यो सुँगुर पनि पहिले के थियो भन्दा 10,000 वर्ष अगाडि चाहिँ के थियो, राँको केही भन्ने दियो थिएन, त्यो बोसो चलाउँथ्यो। अनि पछि चाहिँ तपाईँको निस्किन थाल्यो। अनि कदमको तेल निस्क्यो, त्यही कदमको तेलबाट पनि मुन्दुम छ त्यहाँ, त्यो त्यसै कदमको तेल होइन नि, मुन्दुम छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यसो भनेर भोलिपल्ट त म जाँदिनँ, आज एक दिन बस्छु भनेको, त्यहाँ त एकदम राम्रो फुल फुलेको देखेछ हगि। लु यो फुल चाहिँ म सेमरिङफुङ आएको रहेछ, म यो फुल चाहिँ माइतीहरूको लागि गाँसिदिन्छु भन्दाखेरि चमेराबाट उडेर गयो।
अँ।
यो त घटना हुनु छ नि त। चमेराबाट उडेपछि त उता आलास बिलास उडेर बस्दाखेरि फेरि भगवान्ले आएर भन्छ के भयो नानी भन्दा मेरो फुलको माला उनेको माइती त उडेर गयो। त्यही भएर माइतीलाई तपाईँहरूले पुज्दाखेरि गलामा नलाइदिनु, बेमा मात्रै गलामा लाउँछ स्वयम्भूर भनेको त्यही हो। अनि हातमा दिनु माइतीलाई भनेको। र हामीले अलिकति त्यो कथालाई गर्नु सकेन। अनि गयो, गएपछि फेरि आलास उलास भएपछि त अनि ऊ फेरि भगवान् आएर सोध्यो के भएर यसरी रोएको नानी भन्दा मेरो चाहिँ श्रीमान ए श्री माइती दुईजना माइती चाहिँ यसरी उडेर गयो भन्दा त्यसो फिकर नगर, तपस्या बस एक महिनाको भनेर त साउनमा तपस्या बसिने दिन हो साउन। अब यो मालबास भन्दैन हो, यस्तो मालबासको समय चाहिँ मलबासमा चाहिँ त्यही भएर मलबासको बेला कोही बिरुवापात केही गर्यो के गर्यो त्यो के अरे कुहिन्छ त्यो भन्ने त्यस्तो कथाहरू त्यहाँबाट स्टार्ट हुन्छ क्या, थुप्रै कथाहरू हुन्छ।
ए, मलमास। मलमास। थुप्रै छ हजुर।
अनि त्यस पछाडि तपाईँको तपस्या बस्दा रुखमाथि चाङमा बस्नु भनेको, त्यही भएर हामी मान्छेहरूले चाहिँ चाङ घर बनाएको भनेको त्यही हो। अनि चाङमा बस्दाखेरि त यता मराङ्गीपट्टिको राजा चाहिँ सिकार खेल्दै हिँड्दाखेरि चाहिँ ट्याक्क दुईवटा कुकुरसँग त्यो ठाउँमा पुगेर रुखको ठुलो रुखको फेदमा यसो शीतल ताप्नु भनेको छ नि, हो त्यही हो।
अँ।
के अरे दुःख पायो भने धनीको छेउमा आस बस्नु अरे, अनि तपाईँको पानी पऱ्यो भने ठुलो रुखको फेदमा चाहिँ बस्नु ओता लाग्छ भन्छ नि।
अँ।
अनि त्यसरी त्यो माथि बसेको बेला चाङमा बस्दाखेरि चाहिँ, अनि चाङमा बस्दाखेरि चाहिँ तल कुकुरहरू आएर भुक्यो अरे, किन भुक्छ यो माथि रुखमा भनेर त यति सुन्दरी केटी देखेर त उसको सेनामेनालाई लु झार भनेर झारेछन्, बोल्दैन, तपस्या छ तपस्या छ। उहाँ पुगेछ उसको राजधानीमा, त्यहाँ पनि तपस्या, लु यो केटी त पागल नै हो कि बौला हो, लु हुँदैन यसलाई फर्का र उतै मारिदिनु त्यही रुखको फेदमा भनेर ल्याएर मार्ने दिनमा त एक महिना पुगेछ। मार्नु खोज्दाखेरि त्यो एक महिना तपस्याले त त्यो माइतीहरू त आए, आएपछि त डङडङ र डुङडुङ फाइट खेलेर खेदेपछि घाइते चाहिँ गएर त्यो सिपाहीहरू घाइतेहरू गएर चाहिँ महाराज ल हामीलाई त उसको माइती दुईजना आएर त दुईजना मान्छे आएर त हामीलाई कुटेर खेद्यो भन्दा लु त्यसो भने त्यसलाई एट्याक गर भन्दा एट्याक गर्नु जाँदाखेरि हो त्यो दुई भाइ र त्यो चेली चाहिँ भाग्दै आए, भाग्दै आए, भाग्दै आउँदाखेरि सेरा खोलातिर एउटा दाजु चाहिँ मारेर त्यसको धनुकाड त्यहाँ कहाँ फाल्यो, त्यसको रिमेम्बरमा यहाँ एकपट्टि दाजु, अनि अर्को बुढा सुब्बा चाहिँ यो बुढा सुब्बाको मन्दिरमा बाँस भएर बसिदियो उसको धनुकाड, त्यो धनुकाड त्यहाँ मासेर त्यहाँ राख्नु नसकेर कसैको पनि चेतना आएन।
अँ। अँ।
अनि मेरो चेतनाले चाहिँ भाइको धनुकाँड चाहिँ यहाँ राखिदिउँ आँटेको।
यहाँ बनाउने कुरा आयो।
यहाँ राखिन्छ।
लामो छ यो धनुकाँड किन राखिन्छ भन्ने बारेमा चाहिँ त्यो त्यहाँ बुझ्नु पर्यो।
अनि त्यहाँदेखि त्यसरी बुझ्नु पर्यो।
अब यो कथालाई अलिक छोटो गरेर अब आज यो धनुकाँड यहाँ बन्ने कस्तो बन्ने भन्ने बारे चाहिँ मामालाई जानकारी गराउनु पर्ने भयो।
यहाँ धनुकाँड चाहिँ हजुर।
लु भनिदिनु त मामाजी, कस्तो बस्छ यहाँनिर धनुषकाँड, कहाँबाट कहाँ, कति मिटर लामो
अनि यहाँ यता आउनु, यहाँ यो जम्मा 50 मिटरको लामो हुन्छ।
धनुषकाँड?
वर्ल्डको एक नम्बर भनिदिउँ न,
वर्ल्डको लामो धनुषकाँड,
ऐतिहासिक लामो धनुकाँड बस्दैछ।
वर्ल्डकै लामो,
अब त्यही त हो नि, अरू कहाँ बनेको छ र धनुकाँड?
आसाममा इतिहास छैन त्यति लामो भएको,
त्यति लामो धनुकाँड छैन, त्यही भएर यो
धनुकाँडै बनाएको छैन होला नि।
यही खुम्चियाको देख्नुभयो यहाँ।
त्यो बन्दैछ।
ए
यसको डिजाइनर को?
डिजाइनर दत्त,
You self?
डिजाइनरमा यो। अनि यसलाई एक्स्ट्रा पोल हालेको छु मैले, यो पुललाई धक्का दिनु हुँदैन भनेर एक्स्ट्रा पोल यहाँ हालेको छु। यहाँ यो देख्नुभयो एक्स्ट्रा पोल, यो तलैसम्म एक्स्ट्रा पोल हालेको छु, त्यो तलैसम्म एक्स्ट्रा पोल हालेको छु।
यस,
अनि यसको सेन्ट्रलाइज गर्छु, अनि सेन्ट्रलाइज गरेर चाहिँ यो धनुकाँड एक यहाँ
ए रेडी भइसक्यो।
तिनवटा धनुकाँड भयो। अब एउटा धनुकाँड भनेको चाहिँ दुईवटा धनुकाँड हो कि आधी भाग हो।
यो चाहिँ आधी भाग हो यो।
अब आधा भाग आज बनाउँछ, भोलि एकतिरको चाहिँ खडा गर्छौँ हामी, भोलि 2 बजी 3 बजी त्यो खडा गर्दा हेर्न आउनु।
2 बजी 3 बजी। ओके,
अनि त्यहाँदेखि यसको सो कस्तो हुँदो रहेछ।
भनेपछि धनुषकाँड बन्नको लागि यति कथा लामो छ होइन, त्यत्तिकै बनेको छैन,
अनि त्यो सिलाम साक्मा किन राखे त भन्दा त्यसको पनि कथा पृथक मिथक कथा त्यही छ।
त्यही छ।
उहिले चाहिँ मरेको मान्छे र जिउँदो मान्छे छुट्याउँदाखेरि सिलाम साक्मा राखेर छुट्याएको।
ए
अनि त्यहाँदेखि मरेको भाइ चाहिँ धामी फेदाङमा सेसन्तरहरू भयो गयो होइन, बिजा अजा सजाहरू भयो। अनि बाँचेको मान्छे तपाईँ हामी भयो, तुतुके तुम्याङ भयौँ, हेहाङ भयौँ। अनि हेहाङ भएपछि हामीलाई जे समस्या बिरामी यताउति के पऱ्यो भने धामी बोलाउनु पऱ्यो भने उनीहरू हो त्यो त्यही हाम्रो मरेका पितृहरूको आत्मा बोकेर चाहिँ उनीहरूले चाहिँ ल है यो नगर्नु है भनेर चाहिँ उनीहरू धामी भए। त्यो भएर धामीको के हुँदैन, उनीहरूको राम्रो सुन्नुहोस् है, धामीहरूको वंश हुँदैन। धामीको वंश हुँदैन, मान्छेको मात्रै वंश हुन्छ, मनुष्यको मात्रै वंश हुन्छ, धामीको वंश हुँदैन। त्यो धामी त्यसै निस्केको होइन नि त, उस्तै सेसन त भूत आफ्नो आत्मा बाजे बाजेको आत्माले बनाएको हो नि त त्यो त धामी त। त्यसरी आँखा देख्छ उसले, भूत प्रेत देख्छ भनेको त्यस्तै। त्यही मैले भूत प्रेत देख्नुको कारण त्यही हो। उयो के अरे हाम्रो ओसोको त्यो एउटा 15-16 वर्षको नाबालक केटी आउँदै त्यहाँ दुःख दिँदो रहेछ। पछि मैले दियो कलश बालेर माथि च्यानगारीमा उसलाई फकाएर राखेको र अनि म चल्नु छोड्यो। नभए अनि त्यो डुमको नानी लडाएर मारे, झन्डै माऱ्यो नि त त्यहाँ त झन्डै एकजना झन्डै पुलमा हो।
अम्बो र
त्यसरी तपाईँको छेकथुन गर्नुपर्छ भनेको त्यो मार्नु सकिँदैन, छेकथुन चाहिँ गर्नु सकिन्छ।
ए छेक्नु सकिन्छ।
यदि मार्यो भने के हुन्छ थाहा छ? बोक्सीहरू यस्तो केही मार्यो भने धामीको कामै हुँदैन नि, तब मरिहाल्छ। त्यसले गर्दाखेरि धामीले चाहिँ छेकथुन गरेको कारण चाहिँ किन भने ल मलाई नमार, पछि तेरो बाटो टुङ्गिन्छ भनेपछि हामीलाई छेक मात्रै, अनि यो छेक्दाखेरि के के को विधान चाहिन्छ भन्ने कुरो मलाई थाहा छ।
ल ओके,
हुन्छ, हार्दिक स्वागत छ, हार्दिक तपाईँहरूलाई के अरे धन्यवाद भन्ने, हार्दिक धन्यवाद र स्वागत भन्ने दुईवटा हुन्छ।
धन्यवाद। ए
यो कति वजनको हुन्छ मामा? के छ यो?
यो कुन चाहिँ?
यो धनुकाँड कति वजनको हुन्छ?
यो धनुकाँड चाहिँ तपाईँको एउटाको धनुकाँडको लगभग तपाईँको 75-70 किलोको हुन्छ
केजी एउटा भनेपछि यो दुईवटा गर्दाखेरि 140 केजीको हुने भयो।
कम्तीमा पनि। 140-50 केजी जति हुन्छ।
अनि यो पुलले के छ त, गाडी पनि कुदिरहेको हुन्छ, यत्रो भार पनि बोकिरहेको हुन्छ, अनि थाम्ने सम्भावना के छ?
यो त के अनि यहाँ कम्ती दह्रो छ त यो पुल।
हो?
आम्मै आम्मै आम्मै, यो तपाईँको त भन्नु चाहिँ हुँदैन। यसको चाहिँ क्षमता मैले चाहिँ के राखेको छु भनेदेखि चाहिँ
कति टन हो? कति टन हो?
कति टनको क्षमता?
तपाईँको 10वटा टेम्पू राख्दा पनि 10-15वटा टेम्पू राख्दा 50, 40, 60, 70जना मान्छे बस्दा पनि यो केही हुनेवाला छैन।
दोस्रो टाइम त हल्का हुन्छ।
त्यस्तो गरेर त्यस्तो खालको हामीले चाहिँ यसको नापेर गरेको। अनि यो चाहिँ एकसरो हिँड्ने त हो होइन, अनि यहाँ बिचमा राख्ने त कुरा आउँदैन, तर यहाँ बिचमा चाहिँ टेम्पूहरू यस्तोहरू राखेर फोटो खिच्ने बाटो अब्स्ट्रक्सन गर्नु पाइँदैन,
चाहिँ पाइएन।
पाउँदैन।
पाउँदैन, नियम पाइँदैन।
यहाँ चाहिँ टेम्पूसम्म मात्रै कुद्नु पायो होइन मामा?
टेम्पू र एम्बुलेन्स, एम्बुलेन्सको हाइट बनाइदिएको छ कि त्यहाँभन्दा उता चाहिँ गर्नु पाइएन।
एम्बुलेन्स कुद्नु पायो? ए अरू गाडीहरू पाएन।
अब यो सामानहरू झरेको चाहिँ अहिलेको यो यहाँको नि धनकाँडको लागि यो कति डोनेसन आयो मामा अहिलेसम्म चाहिँ यो धनुकाड बनाउने, सिलाम साक्मा बनाउने, वावु बनाउने, त्रिशुल बनाउने?
धनुकाँडको लागि, धनुकाँडको लागि। यहाँ यस्तो छ, यसको चाहिँ म भनिदिन्छु ल।
ओके,
4 लाख समथिङ आएको थियो होइन, 4 लाख समथिङ आएकोमा 2,37,000 तपाईँको सिमन्टी होइन, अनि त्यहाँदेखि फलाम।
अलि यता फर्किनु। हजुर। सिमेन्ट कहाँ लाग्यो यसको?
हजुर, यो तल 100
सिमेन्ट कहाँ लाग्यो यसको?
तल ढलाइ
बोरा अनि मैले आफै दिएको के थाहा
यो फलामलाई
बेसमेन्टमा?
यो 150 बोरा 125 बोरा पसेको छ यसमा।
ए अँ,
यो नभए त कहाँ, अनि यो 10 फिटभन्दा गहिरो छ। अनि यो हेर्दाखेरि यो बनाउँदा यसको डिजाइन बनाउने मैले नै भनेर गरेको यो।
यस हो हो।
अनि त्यहाँदेखि तपाईँको त्यत्रो गयो। अनि तपाईँको जालीमा तपाईँको 2,34,000 समथिङ हालिदिएँ मैले। उठ्नु चाहिँ 4 लाख समथिङ उठेको थियो। अनि 2,34,000 त्यहाँ हालिदिएँ। हालेपछि त्यस पछाडि अब यो फलाम किन्यौँ नि, यो फलाम किन्दाखेरि चिलिम च्वाट भएको छु। अनि यहाँ डोनेसन माग्दैछु अलिकति पुग्छ होइन।
अझै पनि डोनेसन अपिल गर्नुहुन्छ यो बनाउने?
मेरो लागि यो धनुकाडको लागि चाहिँ त्यो होस्, धनुकाडको लागि पुगे पनि त्यो काम गर्ने के अरे वेल्डिङ गर्नेलाई त खर्च नपुग्ला जस्तो भयो क्या मलाई।
ए त्यही त भनेको।
अब आफ्नै गोजीमा हाल्नु पर्ला जस्तो भइसक्यो।
ए
अब सिलाम साक्मामा जान्छ होइन, 8-10 हजार त त्यसै जान्छ त्यहाँ होइन, दुईवटा बनाउँदाखेरि। अनि वाबुक चाहिँ तल हाम्रो भान्जालो पैसा पुगेन के गरौँ भनेर रोजनलाई भनेर उसले हुन्छ मामा बोलिहाल्नुभयो भनेर एउटा दिँदैछ।
रोजनजीलाई
अनि अर्को एउटा वाबुक उता युके कताबाट आउँदैछ। अब रह्यो यो सिलाम साक्माको अलिकति पैसा र यो काम गर्नेलाई अब 30-40 हजार त सकिन्छ।
जेला डेली वेजेस,
अनि फेरि तपाईँको वेल्डिङको चाहियो के चाहियो यहाँ त भन्नु छ नि।
रड चाहियो, के चाहियो, बिजुलीको बिल तिर्नु पर्यो होला।
अनि बिजुली बिल तिर्नु पऱ्यो, के के गर्नु पर्यो, अझै पुगेको छैन। अझै हाम्रो सोच छ अलिकति पैसा आयो भने के गर्ने भनेर सोच्छौँ भने यहाँ जाली हाल्छौँ बाटोमा। अनि यो बाटो चाहिँ क्लियरेसन गरेर चट्टै माथिबाट आउँदाखेरि चाहिँ कुनै मिस्टेक नहोस् भनेको छ।
यो बाटो
यो बाटो अब हेरौँ, उता मेन उठाएकोतिर त कति छ त्यो मलाई थाहा भएन, उहाँहरूले नै अस्ति क्लोज गर्नुभयो पैसा पुग्छ भनेर होइन। तर मैले पनि अचानक यहाँ पुगेन भने ल है यता हेल्प गर है भनेको छु कि उब्रियो भने।
हुन्छ। हस्, thank you मामाजी।
अनि यहाँ एक त्यो मात्रै छैन फेरि यहाँनिर चाहिँ तपाईँको भव्य के अरे चण्डीनाथको साकेला थानहरू अनि लिम्बूहरूले बगाउने के अरे भन्दै थियो होइन।
हस् मामा। साकेला
अनि यहाँ माथि चाहिँ तपाईँको जति शिला लेखेकोलाई त अब एउटा पाटी पौवा त बनाउनु पर्यो।
अन्त जग्गा नि एभाइलेबल छ?
छ
जग्गा छ,
त्यो जग्गा पर्सनल जग्गा भन्ने सुनेको थिएँ त मैले त, उयो घरको
यो पाटी पौवा हजुर
व्यक्तिगत जग्गा हो।
होइन अहिले नि हो क्या।
व्यक्तिगत जग्गा हो भन्ने सुनेको थिएँ।
अनि त्यहाँदेखि यो चाहिँ दिनेवाला उनीहरू दिनेवाला भयो, घरवालाको दिने भइसक्यो।
ए ए दिनेवाला यस कम्युनिकेसन भइसक्यो।
उनीहरूले जग्गा दिने भयो, के अरे साकेलाकोलाई नदिएर कसलाई दिनु त भन्ने म भयो,
ए साकेलालाई जग्गा दिने भयो यहाँको।
दिने भयो।
यो त राम्रो कुरा भन्नु पर्यो। यो रुख भएको पल्लोपट्टि होइन त?
हजुर अरू भएको पल्लो
यो पहिरो चाहिँ अनि के गर्ने? यसले त वर्षैपछि कटान गर्छ बाढीले यो पहिरो।
कुन होइन नातिनुहोस्।
यो
यसको पनि के अरे अब अलिक पैसा पुग्यो भने म चाहिँ पोल हालिदिन्छु। कस्तो पोल भन्दाखेरि चाहिँ डाइरेक्ट सिमन्टीको क्या छड्के रड र सिमन्टी भरेर माथिसम्म लगाइदियो भनेदेखि त रोकिहाल्छ।
यसलाई रोकिन्छ। ल, यो अब यो नयाँ थप कुरा सुन्यो आज, धेरै खुसी लाग्यो मामाजी।
दर्शकवृन्द, नयाँ कुराहरू पनि अझै दत्त मामाले राख्नुभएको छ र उहाँले सूचना दिइसक्नु भएको छ, धेरै कुराहरू जानकारी
आजको चाहिँ कम्युनिकेसनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भोलि यहाँनिर चाहिँ अब बन्छ भनेपछि यो चढ्छ भोलि होइन त?
यहाँ हेर्नु न,
गराउनु भएछ।
धनुकाड भोलि चढ्छ यो यहाँनिर
एउटा चढाउने भन्ने छ आज यहाँ पाइप अलिक ढिलो आएर पो त के अरे अब भनेको बेला त कहाँ हुनु सक्छ र होइन,
वान साइडको पुलको लम्बाइ जति त्यति नै बन्ने भयो, त्योभन्दा लामो।
त्योभन्दा लामो हुन्छ हाम्रो सोच, गराइ सोच। लु यो त अब यहाँभन्दा पुलभन्दा लामो हुन्छ, यहाँ पुलसम्म हो। यहाँबाट यति अलिकति जान्छन्। अनि वाबुकहरू राख्ने ठाउँ बनाउनु पर्यो होइन, यतिकै त राख्नु भएन यो त। अब यसलाई अलिकति सोलिङ गर्नुपर्छ अलि माथिसम्म, त्यत्तिकै त राम्रो देख्दैन। उद्घाटन गर्दा त केही यसको सुरत त चेन्ज गर्नै पर्छ नि त अलिकति होइन। अलिकति त्यही हो, छोरी मान्छे राम्रो घरगहनाले, छोरा मान्छे राम्रो ड्रेसले अरे क्या।